परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। मेरा प्रियहरू, आज वचनको गहिराईबाट हामीले हेर्दैछौँ आँसुको साथ प्रार्थना गर्नुको शक्ति। आँसुको साथ प्रार्थना गर्नुको महान शक्ति छ जुन हामीले बुझ्न जरुरी छ। हामीले प्रार्थना गर्दै गर्दा हाम्रो आँसु कसरी निस्किन्छ, किन निस्किन्छ, हामी परमेश्वरको उपासना गर्दै गर्दा, आराधना गर्दा, वचन पढ्दा, सङ्गतिमा हुँदा हाम्रो आँसु किन निस्किन्छ, हाम्रो मन कसरी भरिन्छ, त्यो कुराहरू आज हामीले हेर्दैछौँ। मेरा प्रियहरू, त्योभन्दा पहिला म तपाईँलाई एउटा पद पढेर सुनाउन चाहन्छु। तपाईँले भजन सङ्ग्रहको पुस्तक 56 अध्यायको 8 पद हेर्नुभयो भने भजन सङ्ग्रहको पुस्तक 56 अध्यायको 8 पदमा लेखिएको छ, मेरा प्रियहरू, परमेश्वरले हाम्रो आँसुहरू आफ्नो भाँडामा थुपारिराख्नुहुन्छ। उहाँसँग यस्ता भाँडाहरू छन्, जब हाम्रो आँसु झर्छ, त्यो आत्मिक आँसु, जुन शारीरिक रूपमा आँसु त झर्दैछ, त्यो शारीरिक रूपको आँसु त खस्छ, चुइन्छ, सुक्छ है, तर त्यो शारीरिक आँसु मात्रै नभएर आँसुको आत्मिक संसार पनि छ। आँसुको जुन एउटा अर्को हिस्सा छ त्यो आत्मिक आँसु हो, जुन परमेश्वरले आफ्नो भाँडामा राख्नुहुन्छ, प्रभु येशूले आफ्नो भाँडामा राख्नुहुन्छ। र ती आँसुहरू हाम्रो प्रार्थना हुन्, ती आँसुहरू हाम्रो शब्द हुन्, ती आँसुहरू हाम्रो उपासना हुन्, ती आँसुहरू हाम्रो भक्ति हुन्। र त्यो आँसु देखेर उहाँले हामीलाई धेरै ठुलो प्रत्युत्तर, आशिष, सफलता दिनुहुन्छ। आँसुमा त्यति शक्ति छ। म आफ्नो जीवनको केही घटनाहरू भनेरै म तपाईँलाई सुरु गर्न चाहन्छु। मेरा प्रियहरू, जब म 17 वर्षको उमेरको भएँ त्यति बेलाबाट मैले निकै नै धेरै प्रार्थना गर्न थालेको थिएँ। 17 वर्षको उमेरदेखि मेरो प्रार्थना बढ्दै गयो। बिस्तारै 5-7 मिनट गर्ने प्रार्थनाको जीवन पवित्र आत्माले छुन थाल्नुहुन्थ्यो र बढ्दै गरेर म दिनमै कति घन्टा, 5 घन्टा, 6 घन्टासम्म प्रार्थना गर्थेँ। त्यो बेलाबाटै प्रार्थनाको जीवन मेरो बढ्दै थियो। 5 मिनटबाट आधी घन्टा, 1 घन्टा, 2 घन्टा, यस्तै गर्दा गर्दा मैले 4 घन्टा, 5 घन्टा, 6 घन्टा प्रार्थना गर्थेँ। त्यो बेला पनि मेरा प्रियहरू, जब परमेश्वरले मलाई यसरी प्रयोग गर्नुभएको थिएन सेवकाईमा, त्यो बेला पनि मेरो प्रार्थनाको जीवनलाई उहाँले छुनुभएको थियो र म त्यसरी प्रार्थना गर्थेँ र मेरो प्रार्थनामा आँसु निकै बग्थ्यो। आराधनाको गीत सुन्ने बित्तिकै म आँसु झार्थेँ। म तपाईँलाई भन्न चाहन्छु, अब कति व्यक्तिहरू मेरो साथीहरू त्यस्तो छन् जसले अझै पनि त्यो कुराहरू सम्झिन सक्छन् भने उनीहरूलाई यो कुरा थाहा होला। म सङ्गतिमा बस्दाखेरि हातमा एउटा रुमाल लिएर बस्थेँ, हातमा एउटा रुमाल लिएर बस्थेँ, किन भन्दा आराधनाको गीतहरू गाइँदै गर्दा, आँखा चिम्म गरेर आराधनाको गीत गाउँदै गर्दा मेरो आँखाबाट धररर आँसु चुइन्थ्यो, मेरो मन भरिएर आउँथ्यो र म आँसुको साथ रोएर आराधना चढाउँथेँ। र केटा मान्छे त्यति धेरै रोयो, त्यति धेरै आँसु झऱ्यो भनेर मलाई अप्ठ्यारो लाग्ने, लाज लाग्ने भएको भएर मैले छिटछिटो आँसु पुछ्थेँ, फेरि आँसु झर्थ्यो, फेरि छिटछिटो पुछ्थेँ। वचन सुन्दै गर्दा, आराधना गर्दा, गीत सुन्दै गर्दा, गीत गाउँदै गर्दा मलाई त्यो हुन्थ्यो मेरा प्रियहरू। घरमा जब म बाइबल पढ्थेँ, मैले त्यो बेलाको कुरा गर्दैछु, जब परमेश्वरले मलाई त्यसरी आत्मिक रूपमा आज जति ज्ञान, सफलता र प्रयोग उहाँले मलाई गर्दै हुनुहुन्छ, पहिला त्यसरी गर्नुहुन्थेन, तर पनि उहाँले मलाई छुनु भएको थियो र आँसुको साथ प्रार्थना गर्न सिकाउनुहुन्थ्यो। म बाइबल पढ्दै गर्दा म रुन्थेँ। दाउदको बारेमा पढ्थेँ, दाउदको कष्टहरूको बारेमा पढ्दै गर्दा म रुन्थेँ। योसेफको बारेमा जब पनि, आज पनि म योसेफको घटनाहरू पढ्दाखेरि म रुन्छु, दाउदको घटनाहरू पढ्दा म रुन्छु, मेरो आँसु झर्छ। बाइबल पढ्दै गर्दा मेरो आँखा भरिन्छ, मेरो मन भरिन्छ। म तपाईँलाई यो किन भन्दैछु, आज म जहाँ छु, आज जे परमेश्वरले मेरो लागि गर्नुभएको छ, जे उहाँले मेरो शरीरको चङ्गाइमा गर्नुभएको छ, जो उहाँले मेरो सेवकाईमा गर्नुभएको छ, आज म अस्ट्रेलियामा छु र यहाँ मैले प्रचार गर्दैछु। मेरा प्रियहरू, मैले यहाँ प्रचार गर्ने अवसर पाएको छु एउटा यस्तो जातिलाई, जुन जाति, जुन व्यक्तिहरूको जीवनमा मेरो कुनै सम्बन्ध थिएन। म नेपालबाट आएको व्यक्ति, आज मैले अरू अरू जातिहरूलाई प्रचार गर्दैछु, विदेशीहरूलाई प्रचार गर्दैछु, उनीहरूको लागि मैले प्रार्थना गर्दैछु, उनीहरूबाट मैले दुष्ट आत्मा निकाल्दैछु। मेरा प्रियहरू, मलाई लाग्छ र मलाई पक्का विश्वास छ, प्रभुले मेरो ती दिनका आँसुहरू थुपारी राख्नुभयो र त्यो आँसुलाई देखेर उहाँले प्रार्थना देख्नुभयो। त्यो आँसु मात्रै नदेखेर त्यो आँसुमा लुकेको प्रार्थना देख्नुभयो। जुन भाँडालाई उहाँले मेरो आँसु थुपार्नको लागि राख्नुभएको छ, मलाई लाग्छ त्यो भाँडा भरियो होला, उहाँले अझै धेरै भाँडा बनाउनु भयो होला मेरो लागि। किन भन्दा म रुनेवाला मान्छे हो प्रार्थनामा, म आराधनामा रुनेवाला मान्छे हो, म बाइबल अध्ययन गर्दा रुनेवाला मान्छे हो।
मेरो बलले, मेरो शक्तिले हुँदैन, तर यो तपाईँको आत्माद्वारा हुन्छ भनेर म रुनेवाला मान्छे हो। म तपाईँलाई आज भन्दैछु मेरो प्रियहरू, तपाईँको आँसुहरू खेर गएका छैनन्। तपाईँको आँसुहरू कुनै पनि रीतिले खेर गएका छैनन्। आज त्यो बेलाको आँसुहरू परमेश्वरले देखेर आज मलाई सम्झिनु भएको छ। मेरो चङ्गाइमा म बिमारी थिएँ, म निको भएको छु मेरा प्रियहरू। म धेरै शारीरिक बिमारीको अवस्थाबाट भएर गएको छु, तर प्रभुले मेरो शरीरलाई छुनुभएको छ। ती आँसुहरू देखेर उहाँले मेरो सेवकाईलाई छुनुभएको छ र मैले एउटा जाति होइन, विभिन्न जातिहरूलाई वचन सुनाउँदैछु। विभिन्न जातिहरू, जाति जातिहरूले वचन सुन्दैछन्। मेरा प्रियहरू, यो त सुरुवात मात्रै हो। उहाँले मेरो धन सम्पत्तिमा आशिष दिनुभएको छ। म तपाईँलाई आज भन्दछु, प्रभुले तपाईँको आँसु देख्नुभएको छ। एक दिन उहाँले तपाईँको आँसु गन्नुहुनेछ, सम्झिनुहुनेछ, तपाईँलाई उत्तर दिनुहुनेछ। जब म 17-18 वर्षको उमेरमा सेवकाईहरूमा जान्थेँ, सङ्गतिहरूमा जान्थेँ, म निकै रुन्थेँ। म तपाईँलाई भन्दैछु, म निकै रुन्थेँ। मेरो हातमा रुमाल हुन्थ्यो। आराधनाको गीतहरू गाउँदै गर्दा जुन गीतहरू मेरो फेभरेट हुन्थ्यो, त्यो गीतहरू झन् गाइँदै गर्दा म झन् रुन्थेँ, झन् रुन्थेँ, झन् रुन्थेँ। आँसु पुस्दै रुन्थेँ, पुस्दै रुन्थेँ। म एकदम रुन्चेवाला मान्छे थिएँ। मान्छेहरूको सामने म रुन्थेन। आफ्नो दुःख पोखेर म मेरो त यस्तो दुःखबाट, म कष्टबाट भएर जाँदैछु भनेर म मान्छेहरूको सामने रुन्थेन, तर परमेश्वरको सामने म प्रार्थनामा निकै रुन्थेँ, आराधनामा निकै रुन्थेँ, सङ्गतिमा निकै रुन्थेँ, बाइबल पढ्दा म निकै रुन्थेँ। मेरा प्रियहरू, आज पनि मेरो हृदय त्यस्तो छ। कहिलेकाहीँ म काउन्सिलिङको लागि जान्छु यहीँ अस्ट्रेलियामा कोही मान्छेहरूलाई मैले काउन्सिलिङ गर्दै गर्दा उनीहरूप्रति मेरो हृदय दयाले भरिएर मेरो आँसु झर्न लाग्छ र मैले कन्ट्रोल गर्छु। प्रभु येशूको हृदय कोमल थियो र प्रभु येशू रुनुभयो जब लाजरस मारिए र चिहानमा गाडिए। जब लाजरसको दिदीबहिनीहरू कष्टमा थिए, रोइरहेको थिए, प्रभु येशूको हृदय दयाले भरिनुभयो र उहाँ रुनुभयो। आज म तपाईँलाई भन्दैछु, प्रभुले तपाईँको आँसु थुपारिराख्नु भएको छ। प्रभुले तपाईँको आँसु बचाइराख्नु भएको छ। कहिलेकाहीँ तपाईँको प्रार्थनाले काम गर्दैन, तर आँसुको प्रार्थनाले काम गर्छ। कहिलेकाहीँ तपाईँले बोलिराख्नु भएको वचनले काम नगर्ला, तर आँसुले काम गर्छ। त्यही भएर आँसुलाई नर्मल नसोच्नुहोस्। आँसु एउटा आत्मिक संसार हो। आँसुको शारीरिक रूप छ भने आँसुको आत्मिक रूप पनि छ। त्यो आत्मिक रूप चाहिँ प्रभुले आफ्नो भाँडामा थुपारिराख्नु भएको छ। अब ध्यान दिएर सुन्नुहोला, दाउद निकै रोनेवाला मान्छे हो, साँच्चै भन्दैछु। दाउदको बारेमा खुलेर तपाईँले पढ्नु हो भने तपाईँलाई लाग्छ त्यो योद्धा हो, त्यो सिंह हो, त्यसले गोलियातलाई मार्यो, त्यसले लाखौँलाई मार्यो, साउलले त हजारौँलाई मारे तर दाउदले त लाखौँलाई मारे भन्ने मात्रै हामीले सुन्छौँ। तर त्यो योद्धा मानिसहरूको सामने चाहिँ रुन्थेन। मानिसहरूको सामने नरोए पनि परमेश्वरको उपस्थितिमा त्यो रुन जानेको थियो। सङ्गति गर्दै गर्दा, परमेश्वरको बारेमा बोल्दै गर्दा, सुन्दै गर्दा त्यो रुन जानेको थियो। जुन विषयमा बाइबल पढ्नुभयो भने तपाईँले त्यति नबुझ्नु होला, त्यति खुलेर नलेखे जस्तो लाग्ला। तर दाउद महान योद्धा कसरी बन्यो? मान्छेहरूको सामने बलियो भएर र परमेश्वरको सामने रोएर त्यो बलियो भएको, त्यो योद्धा भएको। आँसुको प्रार्थनामा शक्ति छ, आँसुको प्रार्थनामा सामर्थ्य छ। वचनमा यसरी लेखेको छ, कसरी प्रार्थना गर्ने हामी जान्दैनौँ, तर पवित्र आत्माद्वारा, पवित्र आत्माले हामीद्वारा आत्मामा प्रार्थना गरिदिनुहुन्छ र सुस्केरामा प्रार्थना गरिदिनुहुन्छ। सुस्केरा भन्ने के हो? तपाईँलाई के लाग्छ सुस्केरा भन्ने के हो? सुस्केराको एउटा हिस्सा म तपाईँलाई आज भन्न चाहन्छु। त्यो के हो थाहा छ? जब तपाईँ प्रार्थना गर्दै गर्दा आँसुले भरिन्छ र गरेर सुस्केरामा तपाईँको शब्दहरू हुन्न, के भन्ने हो प्रभुलाई थाहा छैन, तर प्रभु प्रभु मात्रै भनेर गरेर आँसुले भरिँदाखेरि सुस्केरा गरेर सुस्केरा निस्किन्छ। बच्चाहरू, सानो बच्चा रुन लाग्दाखेरि गरेर गरेर सास लामो फेरेर सुस्केरा, आत्माबाटै सुस्केरा निकालेर रोइराखेको देख्नुहुन्छ नि सानो बच्चालाई। हो, त्यो वाला सुस्केरा तपाईँ सानो बच्चा जस्तै भएर तपाईँ प्रार्थनामा निकाल्नुहुन्छ। प्रभुको आत्माले तपाईँलाई छुनुहुन्छ र के प्रार्थना गर्ने तपाईँलाई थाहा छैन, कस्तो कष्ट र नराम्रो अवस्थाबाट भएर जाँदै गर्दा तपाईँलाई के गर्ने थाहा छैन, तर तपाईँ भित्रबाट सुस्केरामा सुस्केरामा प्रार्थना गर्नुहुन्छ। त्यो सुस्केरा आँसुको प्रार्थना हो। कति विश्वासीहरूले भन्छन्, म रुन्चे विश्वासी होइन, म रुदिनँ, किन रुनु, म विश्वासले भरिएको मान्छे हो, म विश्वासले भरिएको मान्छे हो, म वचन घोषणा गर्छु, म वचन बोल्छु। मैले आइ लालाना गाह्रो भो ल है भनेर टाउको पिट्दै रुने, छाती पिट्दै रुने, लडीबडी गर्दै रुने, जिन्दगी बर्बाद भयो भनेर रुने खालको भनेको होइन। मैले जुन रुने कुरा गर्दैछु, परमेश्वरको प्रेमले तपाईँलाई छुन्छ, परमेश्वरको उपस्थितिले उहाँले तपाईँलाई भर्नुहुन्छ र तपाईँ आत्माबाट उपासना गर्नको लागि आत्माबाट रुनुहुन्छ, आँसु झर्छ।
हो, यो खालको प्रार्थना चाहिँ मैले आँसुको प्रार्थना भनेको। ओ मेरो त बर्बाद भयो जिन्दगी, मलाई त गाह्रो भयो, मेरो त यो भयो, आफैलाई तुच्छ ठानेर म त धिक्कार, म त त्यस्तो त्यस्तो भनेर खालको रुने खालको भनेको होइन। अनि त्यस्तो खालको रुने समय सकियो तपाईँको। तपाईँ आत्माले भरिएर परमेश्वरको प्रेमलाई सम्झेर, परमेश्वरको वचनलाई सम्झेर, उहाँको भलाइ र करुणालाई महसुस गरेर रुने भनेको मैले तपाईँलाई। म त रुन्चे विश्वासी होइन, म त रुँदिनँ, म त रुँदिनँ भन्नुहुन्छ, तपाईँ सक्नुहुन्न रुनै, तपाईँको हृदय कोमल छैन। म तपाईँलाई भनिदिउँ, तपाईँ जो प्रार्थनामा रुन सक्नुहुन्न, बेला बेलामा परमेश्वरले तपाईँलाई छुनु भएको छ र तपाईँ रोइराख्नु भएको छ भने तपाईँले बल्ल थाहा पाउनुहुन्छ कि ओहो मैले नरोएर कति कुराहरू गुमाइराखेको छु। मान्छेहरूको सामने रुने भनेको होइन। म धेरै बलियो छु मान्छेहरूको सामने, म त एकदम स्माइल गर्दै अधिकारको साथ ढुक्क भएर हिँड्नेवाला मान्छे हो। मलाई खासै फरक पर्दैन मान्छेहरूको बिचमा म कस्तो छु के छु भन्ने। तर प्रार्थनामा, उपस्थितिमा उहाँको प्रेमले भरिएर, उहाँको शक्ति सामर्थ्यले भरिएर, उहाँको दयाले भरिएर मेरो आँसु झर्छ, म रुन्छु। त्यो मेरो लाइफको बेस्ट हिस्सा हो, फेभरेट हिस्सा। सानो बच्चा जस्तै मेरो आँसु झर्छ, त्यो मेरो लाइफको बेस्ट हो, बेस्ट। हालेलुया, हालेलुया। रुन्चे विश्वासी हुन भनेको होइन मैले तपाईँलाई, तर परमेश्वरको दयाले, प्रेमले, उहाँको उपस्थितिले तपाईँलाई छुन्छ र तपाईँले उहाँको भलाइ र करुणा स्मरण गर्दै तपाईँ रुनुहुन्छ। मसँग पहिला यी कुराहरू थिएनन्, तर आज परमेश्वरले यो कुराहरू दिनुभएको छ। पहिला यस्तो थियो, तर त्यो सबै कुरा बदलेर आज उहाँले मलाई यस्तो बनाइदिनु भएको छ भनेर त्यो कुराहरू सम्झना आउँछ तपाईँलाई र त्यसमा धन्यवादी भएर रुनुहुन्छ। वचनमा दाउदले भन्छन्, चूर्ण हृदय, तोडिएको हृदय उहाँको लागि बलिदान हो। तोडिएको हृदय भनेको तपाईँको हृदय टुट्यो, तपाईँ त ब्रेकअप भयो, तपाईँको त तिनवटा केटी मन पराउनु भएको थियो, तिनटैले तपाईँलाई रिजेक्ट गरे, यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, मेरो हृदय त टुट्यो, मलाई त यस्तो त्यस्तो खालको टुटेको हृदय भन्न खोजेको होइन। चूर्ण हृदय, टुटेको हृदय भनेको परमेश्वरको आत्माले तपाईँलाई छुनुहुन्छ र तपाईँको हृदय, उहाँको उपस्थितिले तपाईँको हृदय तोड्नुहुन्छ र तपाईँ दयाले भरिनुहुन्छ। तपाईँको हृदय टुटेर त्यहाँ जिउँदो पानीका खोलाहरू बग्न थाल्छन्। एउटा उजाड खेतलाई, एउटा सुक्खा कडा भइसकेको खेतलाई जोतेर त्यसलाई तोडे जस्तो, र त्यो तोडेपछि त्यहाँ पानी बग्छ। हो, त्यस्तै तपाईँको हृदयलाई तोडेर उहाँले त्यहाँ आफ्नो उपस्थिति बगाउनुहुन्छ र तपाईँ त्यसपछि रुन थाल्नुहुन्छ। हो, त्यो चूर्ण हृदय उहाँको आत्माले भरिएर जुन तपाईँले महसुस गर्नुहुन्छ, हो त्यो चूर्ण हृदय चाहिँ परमेश्वरले चाहनुभएको त्यो बलिदान हो उहाँको लागि। यसकारण मेरा प्रियहरू, जब तपाईँ प्रार्थनामा हुनुहुन्छ, येशू तपाईँको नजिकै हुनुहुन्छ। वचनमा के लेखेको छ? हरेक चूर्ण हृदय भएकाहरूका नजिकै परमेश्वर हुनुहुन्छ। जब तपाईँ प्रार्थनामा हुनुहुन्छ र तपाईँको हृदय चूर्ण भयो, टुट्यो, उपस्थितिले तपाईँको हृदय तोड्यो र जिउँदो पानीका खोलाहरू बगे र आँसुहरू बग्न थाले र दया, प्रेम र करुणाले भरिएर उहाँको प्रेमलाई सम्झेर गाह्रो हुँदा पनि प्रभु मेरो साथमा हुनुहुन्छ भनेर सम्झेर तपाईँ रुन थाल्नुभएको छ भने तपाईँले थाहा पाउनुहोस्, तपाईँको कोठामा येशू आएर उभिनु भएको छ। तपाईँले देख्नुभएको छैन, तर तपाईँको आत्माले थाहा पायो र त्यसले रिस्पोन्स गरेर रोको। जब बाइबल पढ्दै गर्दा तपाईँ रुँदै हुनुहुन्छ, येशू त्यहीँ हुनुहुन्छ। आराधना गर्दा गर्दै तपाईँ रुँदै हुनुहुन्छ, येशू तपाईँको छेउमा हुनुहुन्छ। हरेक चूर्ण हृदय हुनेहरूको नजिकै प्रभु येशू हुनुहुन्छ। आँसुले प्रार्थना गर्न जाने व्यक्तिहरू, जसले आँसुले प्रार्थना गर्न जान्नुभएको छ, आफ्नो हृदयलाई, हृदयलाई तपाईँले त्यो लेभलमा लिएर जानुभएको छ, त्यो स्टेटमा राख्न सक्नुभएको छ भने तपाईँको नजिक येशू हुनुहुन्छ। दया, जसको हृदयमा दया छ, करुणा छ, चूर्ण हृदय छ र रोएर प्रार्थना गर्छ, प्रार्थना गर्दा गर्दै, बाइबल पढ्दा पढ्दै, आराधना गर्दा गर्दै परमेश्वरको उपस्थितिले छोएर त्यसको हृदय भरिन्छ, त्यसको आँखा भरिन्छ, हो त्यसको नजिकै येशू हुनुहुन्छ। येशू त्यही हुनुहुन्छ मेरा प्रियहरू। आज यो वचन सुन्दै गर्दा पनि यदि तपाईँ रुँदै हुनुहुन्छ, तपाईँको हृदयलाई परमेश्वरले छुनुभएको छ र चूर्ण हृदय भयो र तपाईँ भित्रबाट भावुक हुनुभयो, येशू तपाईँको छेउमा हुनुहुन्छ। त्यहीँ तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ हुनुहुन्छ, तपाईँको छेउमा येशू हुनुहुन्छ। आँसुको प्रार्थनामा यति शक्ति छ। उहाँको प्रेमलाई नबिर्सिनुहोस्, उहाँको दयालाई नबिर्सिनुहोस्, उहाँको करुणालाई नबिर्सिनुहोस्। जब पनि तपाईँ उहाँको उपस्थितिमा जानुहुन्छ, मेरो यो प्रार्थना छ प्रभुले तपाईँको हृदयलाई छुनुभएको होस् मेरा प्रियहरू। उहाँले तपाईँको हृदयलाई छुनुभएको होस्, चूर्ण पार्नुभएको होस् तपाईँको हृदयलाई। तपाईँको हृदयलाई उहाँले छुनुभएको होस्, चूर्ण पार्नुभएको होस्। हालेलुया, ओ हालेलुया। मेरो हृदयमा म परमेश्वरको प्रेमलाई महसुस गर्दैछु र यही प्रेम तपाईँको हृदयमा बग्नेछ। वचनमा लेखेको छ, हन्नाको श्रीमानले दुईटा विवाह गरेको थिए र हन्नाको जुन सौता थिइन् तिनले हरेकचोटि परमेश्वरको आराधना गर्न, उपासना गर्न जाँदाखेरि उसको मन दुख्ने गरी नानाभरिका कुराहरू उनलाई भनेर सुनाउँथे, यस्तो कुराहरू सुनाउँथे जसले गर्दा उसको हृदय टुट्थ्यो। हृदय टुटेर हृदय दुखेको बेलामा एक दिन परमेश्वरको उपस्थितिमा गएर घुँडा टेक्न परमेश्वरको मन्दिर थिम गयो, घुँडा टेकेर प्रार्थना गर्न लाग्यो त रोई रोई पो प्रार्थना गर्न थाल्यो। त्यसले वचनमा लेखेको छ, एलीले हेर्छन् र भन्छन्, को यो दिउँसै रोई रोई यस्तो गरेको छ? तिनलाई लायो, यसले त रक्सी खाएको छ क्या हो, बिहान बिहानै खाएर माथि छ क्या हो? तर हन्नाले भन्छन्, होइन, मेरो हृदयको पीडाले गर्दा म यसरी रोएर परमेश्वरलाई आफ्नो पीडा सुनाउँदैछु। हन्नाले भन्छन्, मेरो छोरी, तिम्रो सबै प्रार्थनाको उत्तर परमेश्वरले दिउन्, तिमी शान्ति साथ जाऊ। आँसुको साथ परमेश्वरलाई आफ्नो आँसु चढाएको भएर, प्रार्थना मात्रै चढाएको होइन हन्नाले, हन्नाले आफ्नो प्रार्थना र आँसु चढाएको भएर परमेश्वरले एलीद्वारा वचन बोल्नुभयो र हन्नाको छोरा भयो मेरा प्रियहरू। र त्यो आँसुको साथ जन्मेको छोरा इजरायलको इतिहासको सबभन्दा महान अगमवक्ताहरूमध्ये एक सामुएल अगमवक्ता, जसको एउटा वचन पनि मिस भएन, एउटा प्रोफेसी पनि मिस भएन, जसले परमेश्वरबाट क्लियर रूपमा सुन्न सक्ने यस्तो व्यक्ति थिए, तिनी सामुएल थिए। हन्नाले कसरी जन्माइन्? आँसुको साथ। आँसुको साथ तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ भने केही महान मिराकल जन्मिँदैछ तपाईँको जीवनमा। आँसुको साथ प्रार्थना गर्न आउँछ भने केही महान सेवकाई जन्मिँदैछ तपाईँको जीवनमा। आँसुको साथ प्रार्थना गर्न आउँछ भने केही महान आशिषित परिवारले जन्म लिँदैछ तपाईँको जीवनबाट। आँसुको साथ प्रार्थना गर्न आउँछ भने केही महान बिजनेसले, महान अपर्च्युनिटिजहरूले, अवसरहरूले जन्म लिँदैछ तपाईँको जीवनमा। आँसुको साथ प्रार्थना गर्न आउँछ भने, ओ हालेलुया, येशूले आफ्नो हृदय छुन दिनुहोस्, येशूको दयाले तपाईँको हृदय छोओस्। आँसुको साथ कसरी प्रार्थना गर्ने त गुरुबा, मलाई कसरी सजिलो हुन्छ आँसुको साथ प्रार्थना गर्न भनेर तपाईँले सोध्दै हुनुहुन्छ भने आउनुहोस्, म तपाईँलाई उत्तर दिन चाहन्छु। परमेश्वरले म्याक्सिमम रूपमा आफ्नो भजनहरूद्वारा बोल्न चाहनुहुन्छ। ध्यान दिएर सुन्नु है, म तपाईँलाई के भन्दैछु। परमेश्वरले गीत र भजनहरूद्वारा बोल्न चाहनुहुन्छ मानिसहरूसँग, म्युजिकद्वारा, गीत सङ्गीत भजनद्वारा बोल्न चाहनुहुन्छ। अब तपाईँले के गर्नुपर्छ भन्दा तपाईँले नयाँ नयाँ गीतहरू खोजिराख्नुपर्छ। दाउदले भन्छन्, तपाईँले नयाँ नयाँ गीतहरूले मलाई भर्नुहुन्छ। भन्नु खोजेको पुरानै गीतमा परमेश्वरले तपाईँको लागि त्यो अभिषेक, त्यो उपस्थिति, त्यो सामर्थ्य नराखेर उहाँले समय समय अनुसार तपाईँको लागि अर्को अर्को गीतमा, तपाईँको लागि स्पेसली अर्को अर्को गीतलाई अपोइन्ट गरेर चुनेर राख्नुहुन्छ। अब तपाईँ त्यही पुरानै गीतहरूमा मात्रै सुनिराख्नुहुन्छ। पुरानो गीत धेरै राम्रो हो, असल हो, सुन्नुपर्छ, तर पुरानो गीतहरूमा मात्रै झुन्डिराख्नु भएको छ र नयाँ नयाँ गीतहरू सुन्न चाहन्न, तपाईँ युट्युबमा खोज्न चाहनुहुन्न, नयाँ नयाँ गीतहरू सुन्न चाहनुहुन्न भने परमेश्वरले आफ्नो उपस्थिति तपाईँको लागि यो गीतबाट अर्को गीतमा, अर्को गीतबाट अर्को गीतमा लुकाउनु भएको छ भने तपाईँ त्यही गीतमा अड्किराख्नु भयो भने तपाईँ त्यो उपस्थितिसम्म पुग्न सक्नुहुन्न जुन अर्को गीतमा लुकाइएको छ। दाउदले भन्छन्, तपाईँले मलाई नयाँ नयाँ गीतहरूले, सङ्गीतहरूले भर्नुभएको छ, तपाईँले मलाई नयाँ नयाँ गीतहरू हालिदिनुहुन्छ, मेरो हृदयमा नयाँ नयाँ गीतहरू हालिदिनुहुन्छ। परमेश्वरले नयाँ नयाँ गीतहरू तपाईँको हृदयमा हाल्दै गर्दा त्यो गीतले तपाईँलाई छुन्छ र तपाईँलाई भित्रबाट फुटाउँछ र आँसुको साथ तपाईँ प्रार्थना र आराधना गर्न सक्नुहुन्छ। अनि वचन पनि कतिले भन्छन् मैले वचन सुनेको छु तपाईँको, तपाईँले मेरो वचन सुन्दै हुनुहुन्छ, कोसिस गर्नुहोस् कि तपाईँले एभ्री डे हरेक दिन कुनै न कुनै युट्युबको मेरो वचन हेर्नुहोस्, कुनै न कुनै। यदि तपाईँलाई परमेश्वरले मसँग जोड्नु भएको छ र म तपाईँको आत्मिक अगुवा हो भने तपाईँले मेरो हरेक दिन भिडियो वचन सुन्न कोसिस गर्नुपर्छ, हरेक दिन। यदि आँसुको साथ र चूर्ण हृदयको साथ परमेश्वरलाई उपासना गर्न चाहनुहुन्छ भने, किन भन्दा परमेश्वर मद्वारा तपाईँसँग बोलिराख्नुहुन्छ, कहिले कुन, कहिले कुन, कहिले कुन भिडियोद्वारा तपाईँले सुन्नुपर्छ हरेक दिन। परमेश्वरले जो व्यक्तिको वचन सुन्न, जो परमेश्वरको अभिषिक्त दासको वचन सुन्न मलाई भन्नुहुन्छ, म त्यो व्यक्तिको वचन हरेक दिन सुन्छु। गाडी चलाउँदै गर्दा मैले वचन लगाइदिन्छु र वचन सुन्दै हिँड्छु। हरेक दिन मैले सुन्छु एउटा न एउटा वचन, एउटा न एउटा भिडियो युट्युबमा। म तपाईँलाई आज भन्दैछु, परमेश्वरले तपाईँलाई गीतहरू नयाँ नयाँ गीतद्वारा र परमेश्वरले जुन दासद्वारा तपाईँलाई आशिष दिँदै हुनुहुन्छ, जुन सेवकद्वारा परमेश्वरले तपाईँलाई जोडिएर आशिष दिने नियुक्त गर्नुभएको छ, त्यो व्यक्तिको तपाईँले वचन सुन्नुपर्छ।
हरेक दिन, चाहे पुरानो भिडियो किन नहोस्, नयाँ भिडियो किन नहोस्, तपाईँले एउटा न एउटा वचन सुनेर आफ्नो आत्मालाई जागरुक गराउनुपर्छ, रिफ्रेस गराउनुपर्छ। त्यो 1 घन्टाको वचन होला, आधी घन्टाको वचन होला, तर त्यो आधी घन्टाको वचनमा 30 सेकेन्ड या त 1 मिनट यस्तो वचन होला जुन तपाईँको लागि हो र त्यसले ठ्याक्क छुन्छ तपाईँको हृदय र तपाईँलाई चूर्ण बनाउँछ र तपाईँ आँसुको साथ प्रार्थना गर्न सक्नुहुन्छ। वचन सुन्दै सुन्दै गर्दा पनि म वचन सुन्दा सुन्दा पनि रुन्छु। जुन व्यक्तिको वचन सुन्न परमेश्वरले मलाई भन्नुभएको छ, वचन सुन्दै सुन्दै पनि म रुन्छु, बाइबल पढ्दै पढ्दै पनि म रुन्छु, आराधना गर्दा गर्दा पनि रुन्छु। म तपाईँलाई भन्दैछु मेरा प्रियहरू, आँसुको साथ प्रार्थना शक्तिशाली छ। नम्बर 1, तपाईँले के गर्ने हो? गीतहरू हेर्ने, खोज्ने गीतहरू। हिन्दी आउँछ भने झन् राम्रो, इङ्ग्लिस आउँछ भने झन् राम्रो, नेपाली आउँछ भने, जति धेरै ल्याङ्ग्वेज आउँछ, जति धेरै ल्याङ्ग्वेजमा तपाईँले गीत सुन्न सक्नुहुन्छ त्यति राम्रो। किन भन्दा तपाईँलाई झन् सजिलो हुन्छ अब परमेश्वरको उपस्थिति गीत र सङ्गीतहरूमा खोज्न। परमेश्वरले आफ्नो उपस्थिति गीत र सङ्गीतमा लुकाइ पनि राख्नुभएको छ, तपाईँलाई थाहा होस् यो कुरा। हालेलुया। त्यही भएर गीत र सङ्गीतको सेवकाई, आराधनाको गीतहरू लेख्ने, गाउने, बजाउने व्यक्तिहरूले सबै सेवकहरूको विरोध गर्दै हिँड्नु हुँदैन। किन भन्दा तपाईँको गीतहरूद्वारा परमेश्वरले आफ्नो आत्माले मानिसहरूलाई छुनुहुन्छ तपाईँको गीतलाई प्रयोग गरेर। अनि अबि उसको गीत सुन्दै गर्दा त मलाई परमेश्वरले कति छुनुभएको छ, उसले जे भन्छ त्यही ठिक होला, उसले त्यसलाई झुटो अगमवक्ता भन्यो, हो त नि त्यो झुटो अगमवक्ता होला, उसले त्यसलाई अन्य भाषा बोल्नु हुँदैन, अन्य भाषा त बकवास हो भनेछ, ल त नि अन्य भाषा बोल्नु हुँदैन। गीत म्याक्सिमम् गीत गाउने व्यक्तिहरू सङ्गीतमा, आराधनामा, म्युजिकहरूमा जोडिनुभएका व्यक्तिहरू जसद्वारा परमेश्वरले उहाँहरूलाई प्रयोग गरिदिनुहुन्छ, ती व्यक्तिहरूलाई परमेश्वरले अनुशासित तरिकाले अगाडि बढाउन सक्नु भएन भने ती व्यक्तिहरूले गीतहरूद्वारा परमेश्वरको महिमा गर्छन् र आफ्नो मुखको वचनद्वारा परमेश्वरको महिमा खोज्न कोसिस गर्छन्, विभाजन ल्याउन खोज्छन्। नेपालको केसहरूमा पनि यस्तै हुन्छ म्याक्सिमम्। त्यही भएर मैले त नेपाली गीतहरूभन्दा बढी हिन्दी, इङ्ग्लिस गीतहरू, तमिल, तेलुगु गीतहरू सुन्छु। किन भन्दा ती व्यक्तिहरू तमिल, तेलुगु, हिन्दी गाउनेहरूले नाना भातीको कुरा गरेर बस्दैनन्। तर नेपालमा जति वर्सिपर आराधकहरू हुनुहुन्छ, गीतहरू राम्रो राम्रो लेख्नुहुन्छ, कस्तो असल असल गीतहरू हुन्छ तपाईँहरूको, तर एउटा वर्सिपरले अर्को वर्सिपरलाई मन पराउनु न, एउटा गीत एउटा सङ्गीत लेख्ने व्यक्तिले अर्को सङ्गीत लेख्नेको बारेमा के बोलेको हुन्छ, एउटाले अन्य भाषाको बारेमा नबुझेर जे पाइ बोलेको हुन्छ, अर्कोले अगमवक्ताहरूको बारेमा चिन्दैन, त्यही भएर उसलाई पनि झुटो अगमवक्ता, उसलाई पनि झुटो अगमवक्ता, मै मात्रै साँचो अगमवक्ता, यस्तो यस्तो खालको कुराहरू हुन्छ नेपालमा। त्यही भएर मलाई त्यस्तो खासै इन्ट्रेस्ट लाग्दैन नेपाली गीतहरू, म त्यति साह्रो सुन्दैन अनेस्टली भन्नुपर्दा। मैले इङ्ग्लिस गीतहरू सुन्छु, मैले हिन्दी गीतहरू सुन्छु, मैले तेलुगु तमिल गीतहरू सुन्छु, मलाई मजा आउँछ त्यसैमा। नेपाली गीतहरू पनि सुन्छु, नसुन्ने होइन, हाम्रो चर्चमा नेपाली गीतहरू गाइन्छ, अवश्य गाइन्छ, इङ्ग्लिस गीतहरू पनि गाइन्छ, दामी हो। तर मैले भन्न खोजेको यति क्लियरली मैले तपाईँलाई भन्दैछु। त्यही भएर यदि परमेश्वरले तपाईँलाई आराधनाको सेक्टरमा प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँद्वारा परमेश्वरले धेरै मान्छेहरूलाई छुँदै हुनुहुन्छ, अनि कतै न कतै तिनीहरूले तपाईँलाई आफ्नो आइडल बनाउन सक्छन्। दिमागमा नबनाउन, तर आत्मामा थाहा हुन्छ कि ओए उसको गीतले मलाई छोएको थियो। अनि तपाईँले जे भन्दै पनि ओ उमेश त झुटो अगमवक्ता हो, तर होला म साँचो व्यक्ति, पवित्रतामा जिउने, अनुशासित रूपमा जिएर परमेश्वरको महिमा गर्न खोजेको होला। तर तपाईँलाई लायो केही न केही बुझ्नु भएन मेरो बारेमा, अनि भनिदिनु भयो उमेश त झुटो हो, त्यसले त गलत प्रचार गर्छ। अब तपाईँको गीतले आशिष पाएका व्यक्तिहरूले मलाई भन्छन् कि हो त नि, कति आशिष पाएको थियो उसको गीतमा, उसले भनेछ उमेश नराम्रो, ठिकै होला नराम्रो होला। अब जसले मेरो वचनद्वारा आशिष पाउन थियो, जसले मेरो प्रार्थनाद्वारा चङ्गाई र छुटकारा पाउन थियो, जसले मद्वारा अगमबाडीको वचन पाउन थियो, त्यो व्यक्तिले त्यो पाउँदैन। किन भन्दा तपाईँले गीत गाएर उसको जीवनमा ठुलो प्रभाव पार्नुभएको छ, अनि उसलाई तपाईँले डोर्याउनु भयो नराम्रो तरिकाले। कम अन, सबैले एकले अर्कालाई प्रेम गरून्, आरामले आफ्नो दौड दौडुन्, अरूतिर हडबड हडबड नगरून्, आफ्नो दौड दौडुन्, सबैलाई आदर गरून्। हालेलुया। मेरा प्रियहरू, तपाईँको आँसुको प्रार्थनाले प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुन्छ, धेरै आशिष, तपाईँले नसोचेको आशिष, तपाईँले नचिताएको आशिष। योसेफले कति आँसुको साथ प्रार्थना गर्यो होला जेलमा, तपाईँले सोच्न सक्नुहुन्छ? कति आँसुको साथ प्रार्थना गर्यो होला दाउदले गुफाहरूमा भाग्दै गर्दा। त्यही भएर त्यसले तपाईँले त मेरो आँसु आफ्नो भाँडामा सञ्चय गरिराख्नु भएको छ भनेर लेखेको छ। दाउद योद्धा थियो। तपाईँ योद्धा बन्न चाहनुहुन्छ? आँसुको साथ प्रार्थना गर्न सिक्नुपर्छ। प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ मेरा प्रियहरू, र उहाँले चाहनुहुन्छ कि तपाईँले यो अनुभव गर्नुहोस्, यो अनुभव गर्नुहोस् कसरी जिउँदो पानीको खोलाहरू तपाईँको अन्तस्करणबाट बगी उठ्छन् र आँसुको साथ तपाईँले प्रार्थना गर्नुहुन्छ। तपाईँले आँसु बगाउन सक्नुभयो, आँसुको साथ प्रार्थना गर्न सिक्नुभयो भने तपाईँको आँसुले धेरै व्यक्तिहरूको आँसु पुछ्छ।
तपाईँको आँसुले धेरै व्यक्तिहरूको घाउलाई धुनेछ। तपाईँको आँसुले धेरै व्यक्तिहरूको एडिक्सनलाई धुनेछ। तपाईँको आँसुले धेरै व्यक्तिहरूको समस्याहरूलाई धुनेछ। तपाईँको आँसु त खोला बगे जस्तो बग्नेछ। तपाईँको आँसु त एउटा सुनामी जस्तो हुनेछ र त्यो अरू मानिसहरूको जीवनमा बगेर जानेछ र समस्याहरू उनीहरूको बगाइ लग्नेछ, उनीहरूको बिमारीहरू बगाइ लग्नेछ, उनीहरूको श्रापहरू बगाइ लग्नेछ, उनीहरूको नराम्रो अवस्थाहरू बगाइ लग्नेछ। कति धेरै व्यक्तिहरूले मलाई लेख्नुहुन्छ र म खुसी हुन्छु। तपाईँले लेख्नुहुन्छ कि तपाईँले मेरो सबै वचनहरू सुन्नुहुन्छ र तपाईँलाई कति आशिष मिलेको छ, तपाईँ आत्मिक संसारमा एउटा नयाँ तरिकाले स्ट्यान्ड लिन पाउनुभएको छ। कतिले वचन सुन्दै गर्दै गर्दा बिहा भएको धेरै वर्ष भएको थियो तर बच्चा भएको थिएन, तपाईँहरूको अहिले बच्चा छ। कति व्यक्तिहरूले किडनीको समस्याबाट चङ्गाइ पाउनुभएको छ, छालाको रोगबाट समस्या त्यो गाह्रो हुने परिस्थितिबाट निको पाउनुभएको छ। कान तपाईँले कम सुन्नुहुन्थ्यो तर वचन सुन्दै गर्दा अहिले तपाईँको कान खुलेको छ, वचन मजाले सुन्न सक्नुहुन्छ। यस्तो यस्तो गवाईहरू मैले जुन सुन्छु तपाईँको जीवनबाट, तपाईँलाई के लाग्छ त्यो कसरी भएको होला? परमेश्वरले आफ्नो महिमा लिनुभएको हो, तर कसरी लिनुभएको होला? मेरो आँसुको प्रार्थनाले परमेश्वरले त्यो आँसुलाई प्रयोग गरेर एउटा खोला जस्तो, नदी जस्तो बगाउनु भएको छ र त्यो आँसु त खोला बन्दै बगेको छ, जसले तपाईँको घाउलाई, क्यान्सरलाई, किडनीजको समस्यालाई, छालाको रोगलाई, अन्धोपन, बहिरोपन, दुष्ट आत्मालाई बगाएर लिएर जाँदै हुनुहुन्छ। मेरा प्रियहरू, तपाईँ आज मसँग जोडिनु भएको छ। यो वचन तपाईँले मलाई, वचनद्वारा तपाईँले मलाई सुनेर मलाई हेर्दै हुनुहुन्छ जुन अहिले यो आँसुको साथ जोडिएको सम्बन्ध हो। मैले मानिसहरूलाई मागेको छु मेरो जीवनमा। मैले भनेको छु, परमेश्वर मलाई मानिसहरू दिनुहोस् ताकि म उहाँहरूलाई अगुवाई गर्न सकौँ। मलाई मानिसहरू दिनुहोस् ताकि उहाँहरूलाई म तपाईँको बाटो देखाउन सकौँ। मलाई मानिसहरू दिनुहोस् ताकि म चङ्गाइको प्रार्थना गर्न सकौँ। मलाई मानिसहरू दिनुहोस्, मलाई मानिसहरू दिनुहोस्। म अस्ट्रेलियामा छु, आज विदेशीहरूलाई पनि प्रचार गर्दैछु मेरा प्रियहरू। मैले कसरी विदेशीहरूलाई प्रचार गर्ने अवसर पाएँ? मैले मागेको थिएँ, मैले रोएर मागेको थिएँ। मैले भनेको थिएँ, प्रभु देश देशको ढोकाहरू खोल्नुहोस्, जाति जातिहरू आउन् र सुनुन् मबाट तपाईँको वचन। मानिसहरूलाई तपाईँको राज्यको म घोषणा गर्न सकूँ, बिमारीहरूलाई म प्रार्थना गर्न सकूँ, दुष्ट आत्माहरू म धपाउन सकूँ उहाँहरूको जीवनबाट येशूको नाममा। मैले यो रोएर मागेको छु मेरा प्रियहरू। त्यो आँसु सम्झिनु भयो येशूले, तपाईँको आँसु सम्झिनुहुनेछ। तपाईँलाई उहाँले देख्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उत्तर आउँदैछ। नातिनुहोस्, नडराउनुहोस्। आँसुको साथ प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँको घर जग्गा जमिन छैन, परमेश्वरले तपाईँको आँसु पुस्नुहुनेछ, आवश्यकता जुटाउनुहुनेछ, तपाईँलाई बल दिनुहुनेछ, बुद्धि दिनुहुनेछ, तपाईँले जग्गा किन्नुहुनेछ, घर बनाउनुहुनेछ। म तपाईँलाई भन्दैछु, आँसुको प्रार्थना। ओ हालेलुया। अनि अर्को कुरामा भनिदिउँ, रातोरात तपाईँले ओहो म त गएँ, म त आँसुको प्रार्थना, त्यस्तो खालको रातोरात हुने खालको कुरा चाहिँ होइन है यो। तपाईँले कन्टिन्यू प्रार्थना गरिराख्नुपर्छ, बाइबल पढिराख्नुपर्छ, अन्य भाषा या त उहाँको उपस्थितिमा कसरी तपाईँ बस्न सिक्नुभएको छ, तपाईँ बस्न सिक्नुपर्छ। अनि तपाईँको ढुङ्गाको हृदय बिस्तारै मासुको बनाउँदै लिएर जानुहुन्छ उहाँले। ढुङ्गाको हृदय मासुको हुँदै गएपछि अब गीत सुन्ने बित्तिकै उहाँले तपाईँलाई छुनुहुन्छ, आराधना गर्ने बित्तिकै छुनुहुन्छ, प्रार्थना गर्ने बित्तिकै छुनुहुन्छ। म तपाईँलाई भन्दैछु, रातोरात हुँदैन। आज म प्रार्थना गरेँ भने म रुन सक्छु प्रार्थनामा आँसुको साथ, ढोका थुनेर। त्यही भएर मैले किन प्रार्थना गर्छु ढोका थुनेर, किन भन्दा म चाहन्न कसैले देखोस् म प्रार्थना गरेको, किन भन्दा म रुन थाल्छु। आज म तपाईँलाई भन्दैछु, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तर यो रातोरात हुँदैन। तपाईँले प्रार्थना गरिराख्नुपर्छ, बाइबल पढिराख्नुपर्छ, प्रभुसँग जोडिराख्नुपर्छ, जसले गर्दा उहाँले इजिकेलको पुस्तकमा लेखे जस्तो, म तिम्रो ढुङ्गाको हृदय मासुको बनाउने छु। तपाईँको ढुङ्गाको हृदयलाई उहाँले मासुको बनाउनुहुनेछ। यस्तो हृदय जसले परमेश्वरको उपस्थिति महसुस गर्न सकेको छैन, यस्तो हृदय जसमा दया छैन, जसमा करुणा छैन, यस्तो हृदय जसमा चूर्णता छैन, परमेश्वरले त्यो ढुङ्गाको हृदयलाई मासुको बनाउनुहुन्छ। येशूको नाममा उहाँले बनाउँदै हुनुहुन्छ। र त्यसपछि तपाईँले महसुस गर्नुहुनेछ, हालेलुया, उहाँको उपस्थिति महसुस गर्नुहुनेछ। तपाईँ रुँदै प्रार्थना गर्नुहुनेछ। यो परमेश्वरको इच्छा हो तपाईँको लागि। यो रातोरात हुँदैन। म आज तपाईँलाई भन्दैछु, तपाईँ लागिराख्नुपर्छ प्रार्थनामा, तपाईँ लागिराख्नुपर्छ प्रार्थनामा, तपाईँ लागिराख्नुपर्छ प्रार्थनामा, तपाईँ प्रार्थनामा लागिराख्नुपर्छ। ओ हालेलुया, तपाईँ प्रार्थनामा लागिराख्नुपर्छ, प्रेममा लागिराख्नुपर्छ, विश्वासयोग्यतामा लागिराख्नुपर्छ। येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ मेरा प्रियहरू।
येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ मेरा प्रियहरू, र उहाँले आफ्नो प्रेम तपाईँको हृदयमा खनाउन चाहनुहुन्छ पवित्र आत्माद्वारा। कसरी प्रार्थना गर्ने? कहिलेकाहीँ त हामीले प्रार्थना गर्छौँ, तर कहिलेकाहीँ यस्तो परिस्थिति हुन्छ जुन परिस्थितिमा प्रार्थना गर्नै सकिन्न। कसरी प्रार्थना गर्ने हामी जान्दैनौँ, हामी सक्दैनौँ, तर परमेश्वरको आत्माले हामी भित्रद्वारा सुस्केरामा प्रार्थना गरिदिनुहुन्छ। यदि तपाईँ पवित्र आत्मासँग कनेक्टेड हुनुहुन्छ, जोडिराख्नु भएको छ, हरेक दिन प्रार्थना गर्दै, बाइबल पढ्दै, येशूलाई खोज्दै जोडिराख्नु भएको छ भने उहाँले तपाईँलाई सम्झिनुहुनेछ र पवित्र आत्माले तपाईँलाई आफ्नो उपस्थितिद्वारा प्रार्थना गर्न सिकाउनुहुन्छ। पवित्र आत्मा तपाईँको भित्रबाट आउनुहुनेछ र भित्रबाट उहाँले प्रार्थना गरिदिनुहुनेछ र तपाईँ हृदय प्रार्थना गर्नुहुनेछ भित्रबाट। हालेलुया। यही त हो रहस्य, यही त हो शक्ति, यही नै हो सामर्थ्य। ओ हालेलुया। चूर्ण हृदयले जसले प्रार्थना गर्न सक्छ त्यो व्यक्तिहरूसँग नलड्नुहोस्, त्यो व्यक्तिसँग झगडा नगर्नुहोस्, त्यो व्यक्तिहरूको विरोध नगर्नुहोस्। ती व्यक्तिहरू शक्तिशाली छन् दाउद झैँ, ती व्यक्तिहरू योद्धा हुन्, जित्न सक्नुहुन्न तपाईँले। म तपाईँलाई भन्दैछु, त्यो व्यक्ति दाउद झैँ गुफाबाट भागेर गइराखेको होला, दाउद झैँ असफलताबाट भएर गइराखेको होला, तर टाइम आउँछ परमेश्वरले त्यसलाई उचाल्नुहुनेछ। त्यस्तो व्यक्तिहरूसँग नलड्नुहोस् जसले हृदय प्रार्थना गर्न सिकेको छन्। त्यस्तो व्यक्तिहरूसँग नलड्नुहोस्, त्यो खतरनाक व्यक्तिहरू हुन्, छुनु हुँदैन तिनीहरूलाई। त्यस्तो व्यक्तिहरूसँग निहुँ नखोज्नुहोस्, त्यस्तो व्यक्तिहरूको कुरा नकाट्नुहोस्, चाहे उमेरमा सानो होस्, चाहे ठुलो होस्, चाहे बुढो होस्, जो होस्, जसले परमेश्वरको प्रेमलाई महसुस गरेर भित्रबाट रोएर प्रार्थना गर्न सिकेको छ, त्यस्तो व्यक्तिहरूसँग नलड्नुहोस्, झगडा नगर्नुहोस्, नछुनुहोस् तिनीहरूलाई। खतरनाक छन् तिनीहरू, खतरनाक छन् तिनीहरू, शक्तिशाली छन् तिनीहरू। कमजोर जस्तो लाग्यो होला रोएर प्रार्थना गरेको देखेर, तर त्यो कमजोर होइन, त्यो बलियो छ। दाउद रोएर प्रार्थना गर्थे, हेर्नुहोस् दाउद कति बलियो छ, योद्धा हो दाउद, सिंह हो त्यो। दाउदको अगाडि यस्तो कुनै पनि युद्ध आएन जुन त्यसले नजितोस्। सबै युद्ध लड्यो र सबै युद्धलाई जितेछ त्यसले। हृदय प्रार्थना गर्ने तपाईँ मेरा विश्वासी, मेरा प्रिय परिवार, तपाईँलाई म भन्दैछु, तपाईँले सबै युद्ध जित्नुहुनेछ, तपाईँले सबै युद्ध जित्नुहुनेछ। हृदय प्रार्थना गर्दै हुनुहुन्छ तपाईँले, उहाँको प्रेमले भरिएर तपाईँ चूर्ण हृदयले उपासना गर्दै, आराधना गर्दै, हृदय उहाँको महिमा गर्दै हुनुहुन्छ। तपाईँले सबै युद्ध जित्नुहुनेछ। तपाईँ बलियो र शक्तिशाली हुनुहुन्छ, तपाईँ सामर्थ्य हुनुहुन्छ येशूको नाममा। तपाईँको जीवनबाट हरेक बन्धनहरू टुट्दैछन्, म देख्दैछु। युद्धमाथि युद्ध तपाईँले जित्दै हुनुहुन्छ। गरिबीको विरुद्ध युद्ध जित्दै हुनुहुन्छ, त्यो तन्त्रमन्त्रको आत्माको विरुद्ध तपाईँले युद्ध जित्दै हुनुहुन्छ, डिप्रेसनको विरुद्धमा युद्ध लडेर तपाईँले युद्ध जित्दै हुनुहुन्छ येशूको नाममा। त्यो बिमारीलाई तपाईँले जित्दै हुनुहुन्छ येशूको नाममा। असफलतालाई तपाईँले जित्दै हुनुहुन्छ येशूको नाममा। गुफाहरूमा, ओडारहरूमा लुके दाउद, तर तिनले त्यो परिस्थितिलाई जितेर राजा भए येशूको नाममा। परमेश्वरले तपाईँलाई सिंहासन दिँदै हुनुहुन्छ, राज्य दिँदै हुनुहुन्छ, अधिकार दिँदै हुनुहुन्छ, महिमा दिँदै हुनुहुन्छ येशूको नाममा। दाउदलाई उचाल्नुहुने, दाउदलाई उठाउनुहुने परमेश्वरले तपाईँलाई पनि उठाउँदै हुनुहुन्छ येशूको नाममा। उठ्नुहोस् र प्रकाशमान हुनुहोस् येशूको नाममा। दाउदको सिङ ठाडो पार्नुहुने, दाउदको अधिकारलाई बढाउनुहुने परमेश्वरले तपाईँको अधिकारलाई बढाउँदै हुनुहुन्छ, तपाईँको सिङ ठाडो पार्दै हुनुहुन्छ, तपाईँको साम्राज्य बढाउँदै हुनुहुन्छ येशूको नाउँमा। तपाईँको अभिषेक बढाउँदै हुनुहुन्छ। तपाईँ र परमेश्वर बिचको उपस्थिति र घनिष्ठ सम्बन्धलाई उहाँले बढाउँदै हुनुहुन्छ येशूको नाउँमा। In the name of Jesus, in the name of Jesus, in the name of Jesus. Hallelujah. Thank you Jesus. परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस् मेरा प्रियहरू। मलाई आशा छ तपाईँ आशिषित हुनुभएको छ। मैले भनेको कुरालाई पालना गर्नुहोस्, लागू गर्नुहोस् यो वचन जुन तपाईँले आज सुन्नुभयो, र येशूले तपाईँलाई सधैँभरि आशिष दिनुहुनेछ। हालेलुया। जतिले येशूलाई विश्वास गर्नुभएको छैन मेरा प्रियहरू, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, येशूलाई विश्वास गर्नुहोस्, येशूलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार्नुहोस्, उहाँको असीम आनन्द र शान्तिलाई आफ्नो जीवनमा ग्रहण गर्नुहोस्। धन्यवाद सबैलाई। अर्को एपिसोडमा नभेट्दासम्म म तपाईँलाई भन्न चाहन्छु, मेरो प्रार्थना तपाईँको साथमा छ। तपाईँलाई उहाँले धेरै प्रेम गर्नुहुन्छ र आफ्नो पखेटाहरूले उहाँले तपाईँलाई ढाकिराख्नु भएको छ। गएका हप्ताहरूमा मैले धेरै नै स्वर्गदूतहरूसँगको भिजिटेसन, स्वर्गदूतसँगको अलौकिक अनुभवहरू महसुस गर्दैछु र मैले अहिले तपाईँसँग बोल्दै गर्दा मैले देख्दैछु परमेश्वरले आफ्नो स्वर्गदूतको पखेटाले तपाईँलाई ढाकिराख्नु भएको छ। येशूको नाममा त्यो ठुलो पखेटाले उहाँलाई तपाईँलाई ढाकिराख्नु भएको छ। तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँको शरीर सुरक्षित छ, तपाईँको परिवार सुरक्षित छ, तपाईँसँग जोडिएको तपाईँको धन सम्पत्ति, बिजनेस, जब सुरक्षित छ। हेर्नुहोस्, येशूले आफ्नो पखेटाले तपाईँलाई ढाक्नु भएको छ। कसले जित्न सक्ने? कसले अब जित्न सक्ने येशूलाई? अब कसले जित्न सक्छ येशूलाई? तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ सुरक्षित हुनुहुन्छ येशूको नाममा। आमेन, आमेन, आमेन।